होइन, जेएस बाबु, जनसेवक बाबु।
नेपाली चलचित्र जगतबाट एउटा निकै दुखद खबर आएको छ। वरिष्ठ कलाकार सुनिल थापा अब हामी माझ रहनु भएन। उहाँ 68 वर्षको हुनुहुन्थ्यो। उहाँको निधनको कारण हृदयघात रहेको बताइएको छ। शनिबार बिहान उहाँलाई बेहोस अवस्थामा भेटेपछि नर्भिक अस्पताल पुर्याइएको थियो। तर अस्पतालका अनुसार उहाँको बाटोमै निधन भइसकेको थियो। तर सुनिल थापाको खास परिचय त उहाँको अभिनयले नै बनाएको थियो। हो, चलचित्र चिनोको त्यो यादगार पात्र राते काइला।
मशालबाट सुरु भएको उहाँको करियरले उहाँलाई खलनायक भूमिकामा अब्बल बनायो।
अभिनयप्रतिको उहाँको लगाव गजबको थियो। अन्तिम दिनसम्मै काममा सक्रिय हुनुहुन्थ्यो। उहाँको अन्तिम दिनको कुरा गरौँ। शुक्रबार राति उहाँ सुटिङमै हुनुहुन्थ्यो।
यो खबरले सिङ्गो चलचित्र जगत नै स्तब्ध भएको छ।
उद्योगले एउटा बलियो धरोहर नै गुमाएको छ।
उहाँको श्रीमती र छोरा मुम्बईमा हुनुहुन्छ। उहाँहरू आएपछि अन्तिम संस्कार हुनेछ।